फेरि यो एउटा भिडियो बनाएँ। अहिले जेनजी पुस्ता र जेनजी आन्दोलनकारीले जुन काम गर्यो एकदम सल्युट गर्नुपर्ने काम गर्यो। यो पहिल्यै गर्नु पर्थ्यो, अलिक ढिलो भयो। आजभन्दा 3-4 वर्ष अगाडिदेखि गर्नु पर्थ्यो, धेरै ढिलो भयो। तर ढिलो भए पनि राम्रो काम गर्यो, यसो सल्युट छ। तर एउटा कुरा म जेनजी आन्दोलनकारीलाई एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो दुश्मन तिमीहरू अथवा हाम्रो दुश्मन को रवि हो? यो नेपालको सार्वजनिक सम्पत्ति हो? यो प्रश्न गर्न चाहन्छु। हो कि काङ्ग्रेस एमाले हो? हाम्रो दुश्मन भनेको माओवादी र काङ्ग्रेस एमाले हो। यो देशलाई 35 वर्षदेखि 70 वर्षदेखि 100 वर्षदेखि जर्जर अवस्थामा पुर्याएको र खरानी बनाएको, भ्रष्टाचारको चरम सीमामा पुर्याएको, भ्रमणलुट मचाएको र देशलाई विदेशीहरूसँग साटेको र नेपालको सिमाना मिचाइएको, लिपुलेक, लिम्पियाधुरा, कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, ट्याङ्कर भन्ज्याङ, दार्चुला जस्तो ठाउँ भारतलाई बेचिएको के रविले बेचेको हो? रविलाई आज भ्रष्टाचार, रविले यो देश भ्रष्टाचार गरेर जर्जर अवस्थामा पुर्याएको हो। रविले आज भ्रष्टाचार भनेर सामाजिक सञ्जालमा विरोध गरिरहेको छ। खबरदार, गर्न पाइँदैन। अनि के रविले सहकारी ठगेको हो? सबै सहकारी ब्याङ्कहरू रविले डुबाएको हो? आज जीबी राई कहाँ छ? धनराज गुरुङ जस्तोलाई किन तिमीहरूले पक्रेर हान्न सकेनौ? सम्पत्ति काङ्ग्रेस र एमालेको हो। घर घरमा आर्जु राणा र शेरबहादुर देउवाको घरमा हामीले देखेको पैसाको बोराहरू थियो। कहाँबाट सबै सहकारी ठगेको पैसा त्यहाँ लगेर लुकाइएको छ। नेपाली युवाहरूलाई मानव तस्करी गरेर बेचिएको छ। कि रविले गरेको यो सबै? आज रविलाई भनिरहेको छ बालेन हाई हाई बालेन प्रधानमन्त्री। बालेनले चासो देखाएको छैन, बालेनलाई प्रधानमन्त्री बन्नु छैन। बालेनले पहिल्यै भनिरहेछ, भोलि बालेनलाई पनि यस्तै गर्छ, रवि लामिछाने जस्तै गर्छ। बालेन दाई सतर्क रहनुहोस्। अनि धरानबाट हर्क साम्पाङ प्रधानमन्त्री बन्नलाई कति छिटो कुदेर सिंहदरबार पुगेको हो। Oh my god, oh my god. सत्ताको लालच कतिलाई रहेछ त? दुर्गा परसाईलाई कतिलाई छ सत्ताको लालच? आज जेनजी आन्दोलनकारीलाई छातीमा हात राखेर भन्न चाहन्छु, छातीमा हात राखेर सोच, नेपालको सार्वजनिक सम्पत्ति र रवि लामिछानेलाई आरोप लगाउनलाई र ध्वस्त बनाउनलाई के तिमीहरूको नैतिकताले तिमीहरूलाई दिन्छ? र युवाहरूलाई भन्न चाहन्छु, प्रत्येक युवाहरूलाई भन्न चाहन्छु कि रवि लामिछानेलाई आरोप लगाउनलाई तिमीहरूको नैतिकताले दिन्छ? दिन्छ भने भन। यो प्रश्न गर्न चाहन्छु म। रवि लामिछानेले कुन चाहिँ सहकारी ठगेको हो, कुन चाहिँ कति वर्ष भ्रष्टाचार गरेर देशलाई जर्जर अवस्थामा पुर्यायो, यो प्रश्नको उत्तर देऊ हामीलाई। सामाजिक सञ्जालमा यो पोस्ट गर्दैछु यो भिडियोहरू। मसँग दुश्मनी सार्ने कुनै कसैलाई आवश्यक छैन। हामी 40 जना जति युवाहरू छौँ। फेरि दोस्रो जेनजी बन्न बाध्य नबनाऊ हामीलाई। दोस्रो जेनजी भनेको डरलाग्दो हुनेछ। यो पृथ्वी नै आगोद्वारा विनाश हुनेवाला छ। अब अहिलेको जेनजीले जुन काम गर्यो यो जेनजीहरू पनि बाँच्न सक्दैन, असफल हुन्छ फेरि। अहिले हामी दोस्रो जेनजी बन्नलाई बाध्य नबनाऊ है, नबनाऊ। हामी अझै अहिले चुप लाएर बसेको छौँ। जुन जेनजी पुस्ताले जुन गर्यो, अहिलेको जेनजी पुस्ताले जुन गर्यो, आन्दोलनकारीहरूले जुन गर्यो, हामीले उहाँहरूलाई नराम्रो भनेको छैनौँ। हामीले साथ र सपोर्ट दियौँ, साथ र सपोर्ट अझैसम्म छ। तर रवि लामिछानेमाथि जुन आरोप फेरि फेरि लाग्दैछ, रवि लामिछाने जेलबाट भागेको होइन, उहाँलाई निकालिएको हो जेलबाट। 1.5 लाख जस्तो जनता किन गयो त्यहाँ जेलमा? रवि लामिछाने रिहाई गर, रिहाई गर भनेर। को हो त्यो? जेनजी आन्दोलनकारीकै मान्छेहरू होइन। खबरदार, हामीलाई भ्रममा पार्ने काम नगरौँ। अहिले जुन जङ्गी अड्डामा, नेपाली सेनाको जङ्गी अड्डामा त्यहाँ जुन मिटिङ भइरहेको छ, वार्ता भइरहेको छ, आन्दोलनकारी र सेनापतिसँग, यो हामीलाई घोर हामी विरोध गर्छौँ यो विषयमा। किनभने कसलाई प्रधानमन्त्री बनाऊ, जसलाई किन बनाऊ, तर रविलाई चाहिँ न्याय देऊ क्या। रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो र ऊ गृहमन्त्री, उप प्रधानमन्त्री दुईचोटि बनिसकेको मान्छे हो। देश र नेपाली जनताको लागि मरिमेट्ने मान्छे हो। तर रविलाई न्याय हुनैपर्छ। रविले कसरी कसरी सहकारी ठग्यो, यसको जवाब हामीलाई देऊ। जेनजीहरूलाई म यो आग्रह गर्न चाहन्छु, हाम्रो यो जेनजी युवाहरूलाई, हेर भाइ बहिनीहरू, तिमीहरूले जे काम गर्यौ राम्रो काम गर्यौ, हामीले गर्नुपर्ने काम तिमीहरूले गर्यौ, हामी सल्युट गर्छौँ। तर यसको मतलब यो होइन कि रविलाई लात हान्ने, रविलाई आरोप लाउने, रविलाई रविलाई अन्यायमा पार्ने हामीलाई कदापि सहेको छैन। हामी 40 लाख जति युवाहरू छौँ। फेरि हामीले दोस्रो जेनजी जन्माउनु नपरोस्। रविको लागि हामीले फेरि ज्यान दिने ज्यान लिने काम हामीले गर्न नपरोस्। रवि एउटा निर्दोष व्यक्ति हो, रविलाई न्याय हुनैपर्छ। रवि फेरि नेपाल देशको प्रधानमन्त्री भएर रविले देश हाँक्नै पर्छ, यो भन्न चाहन्छु। रवि दाई नडराउनुहोस्, तपाईँको साथमा हामीहरू छौँ। अब पनि तपाईँलाई अन्याय फेरि पनि भयो भने हामी फेरि रोडमा उत्रिनेछौँ। याद गर्नुहोस् रवि दाई, तपाईँ ढुक्कले बस्नुहोस्, तपाईँ कानुनी मुद्दा लडिराख्नुहोस्, तपाईँले जित्नुहुन्छ अवश्य। तपाईँ निर्दोष मान्छे हो, कसैको बाउ र कसैले केही पनि गर्न सक्दैन। एउटा कुरा भन्छु नि म, कानुनभन्दा ठुलो कोही पनि छैन र युवाहरू सबैभन्दा जनता भन्छ, जनताभन्दा पनि ठुलो गड छ, गड माथिबाट हेरिरहेको छ। त्यो अवस्था आउँछ आगोको विपत्ति, न्याय र इन्साफ गर्ने सबैलाई न्याय र इन्साफ हुन्छ। ढुक्क बसौँ। अबको डरलाग्दो विपत्ति भनेको देश ध्वस्त हुने भनेको आगोद्वारा हुँदैछ, सबै मर्नेछ। जेनजी हामीहरू सबै मर्छौँ, सबै ध्वस्त हुँदैछ। त्यतिखेर हामी बाँच्ने कुनै ठाउँ हुने छैन। यो कुरा याद राख। सबैलाई न्याय हुनेछ, इन्साफ हुनेछ, इन्साफ सबैलाई इन्साफ गरिनेछ। यो मेरो भनाइ हो, सबैलाई इन्साफ हुनेछ। यो पृथ्वी आगोद्वारा नष्ट हुँदैछ, ध्वस्त हुँदैछ, सबै जलेर खरानी हुनेछ। त्यो बेला कोही पनि बाँच्न पाउँदैन, कोही पनि बाँच्न पाउँदैन, कुनै देश पनि रहँदैन। त्यतिखेर के गर्छौ? बालेन शाहज्यूलाई म भन्न चाहन्छु, तपाईँ सतर्क रहनुहोस्। तपाईँलाई अहिले जुन प्रधानमन्त्री बनाउने भनेर खेल खेलिँदैछ, तपाईँलाई जुन खेल खेलिँदैछ तपाईँलाई सिद्ध्याउनलाई, रवि लामिछानेले त भनिसक्नुभयो मलाई सत्ताको आवश्यक छैन, जसलाई प्रधानमन्त्री बनाउँछ बनाऊ, मलाई त्यस्तो आवश्यक छैन, अहिले म मेरो मुद्दा लड्छु भनेर भनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही भनेको छैन, उहाँहरू सब ब्याक सरिरहेको छ। अनि सांसद भवन, सांसद विघटन गर्ने भनिरहेको छ। यो विघटन गर्न हुँदैन, मिल्दैन। विघटन भयो भने फेरि अर्को युद्ध सुरु हुन्छ।